दर्शकबिन, भुपेन्द्रले आफ्नै श्रीमती भुन्टीको कुरा नसुन्दा ठुलो दुर्घटनामा परी जेल जान परेका छन्। हो दर्शकबिन, हस्पिटलमा भुन्टीकी आमा यानकि भुपेन्द्रको सासू बिरामी भई भर्ना भएकी थिइन्। तसर्थ भुन्टीलाई आफ्नो बिरामी आमालाई समेत भेट्न नदिई पछि भुन्टीले कसैलाई नसोधी आफ्नो आमालाई भेट्ने निदो गर्छिन् र कसैलाई थाहा नदिई आफ्नो दाई टोकले र भुन्टी आमा भएको स्थानमा हस्पिटलमा भेट्न जान्छु भनी घरको गेटसम्म पुगेकी हुन्छिन्। त्यति नै बेला भूमिकाले देखेपछि आफ्नो दाई भीम र भुपेन्द्रलाई कुरा काट्दै भुन्टी हामीलाई नसोधी भाग्न लागेकी भन्दै भीम र भुपेन्द्रलाई भनेका हुन्छन्। त्यो कुरा सुनेपछि भीम र भुपेन्द्र दौडिँदै आएर भुन्टीलाई गाली गर्दै जानु पर्दैन, त्यहाँ हेर्नको लागि दाई छँदैछ नि, अरू जमुना दिदी र बुवा पनि हुनुहुन्छ, तिमी गएर के गर्छौ, जानु पर्दैन भन्दै गाली गर्दै भुन्टीलाई आमालाई भेट्न जानको लागि रोकिरहेका हुन्छन्। तर यो दृश्य भने भुपेन्द्रको दाइले माथि कौसीबाटै देखिरहेको थियो। यो सब भुपेन्द्रको दाइले सुनिसकेपछि भुपेन्द्रलाई गाली गर्दै आफ्नो जन्म दिने आमालाई पनि बिरामी पर्दा भेट्न नदिने, तिमी पनि जाऊ, आफ्नो सासूलाई भेटेर आऊ, बरु भुन्टी बुहारीलाई पनि सँगै लिएर आऊ भेटेर भन्दै सम्झाएपछि आफ्नो दाइको वचनलाई भुपेन्द्रले काट्न नसकी भुन्टी र टोकलेलाई लिएर रिसाउँदै आफ्नै गाडीमा हस्पिटलमा जाँदै थिए। बाटोमा जाँदै गर्दा भुपेन्द्रले भुन्टी र टोकलेलाई रिस देखाउँदै गाडीलाई स्पिड गरेका हुन्छन् र गाडी स्पिड भएको देखेपछि भुन्टीले सम्झाउँदै गाडी स्पिड नगर्नुहोला, हाम्रो जीवनमा अनेकौं समस्याहरू आइपरिराखेका छन्, फेरि गाडी स्पिड गरेमा कसैलाई ठक्कर दियो भने झन अर्को समस्या निम्त्याउन सक्छ, आउन सक्छ भन्दै भुन्टीले भुपेन्द्रलाई सम्झाएका हुन्छन्। तर भुपेन्द्रले भने भुन्टीको कुरा नसुनी तिमीले मलाई सिकाउनु पर्दैन, मैले गाडी चलाएको 5-6 वर्ष भयो, कसरी चलाउनु पर्छ मलाई राम्रोसँग थाहा छ भन्दै झन गाडी स्पिड गरेका हुन्छन् भने केही अगाडि पुगेपछि भन्दा भन्दै भुपेन्द्रको गाडीले मानिसलाई ठक्कर दिएका हुन्छन्, जसको परिणाम यतिखेर भुपेन्द्रले प्रहरीको कस्टडीमा गएर भोगिरहेको हामीले देख्न सकिन्छ दर्शकबिन। तर उता हस्पिटलमा भने भुन्टीको आमाको अवस्था एकदमै नाजुक र जटिल भएको हुन्छ। त्यो सबै कुरा सुनेपछि भुन्टी भने छाँगाबाट खसे जस्तै भएर रुँदै रुँदै जिउँदो लास जस्तै भएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, भुन्टीको जीवनमा दुःखै दुःख त आइ नै राखेको थियो भने यतिखेर भने झन् अर्को समस्या थपिएको छ। भुन्टीलाई सुख भने कहिल्यै मिलेन, पारिवारिक सम्बन्धमा पनि कहिल्यै पनि राम्रो भएन, जतिखेर पनि दरार उत्पन्न भइरहेको छ। हो दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त अनि भुन्टी र भुपेन्द्रको मिलन भएको हामीले कहिले देख्न पाइएला त? दुर्घटनामा परी जेल गएको भुपेन्द्रलाई कहिले जेलबाट रिहा गर्लान् त? तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला। र यदि भुन्टी सिरियल सम्बन्धी तपाईहरूलाई रुचि छन् भने हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।